कतै विपत्तिको घडी छ, विपत्तिमा धेरै देशमा सङ्कटकाल घोषणा भएको इतिहास पनि छ, हैन। आज देशका सबै जस्तो राजमार्ग अवरुद्ध छ, हैन, सबै जस्तो राजमार्गहरू बन्द छन् भन्ने सूचना आइसकेको छ। अब यस्तो अवस्थामा विपत्तिको यो घडी छ, राजधानीका नदीहरू घरहरूमा छिर्न थालिसकेका छ। यो अब आज र भोलि मात्र डुबान छ।
उपत्यका डुबानमा छ,
यो विपत्तिको घडीमा यो विपद व्यवस्थापन गर्ने कुरा आयो भने निश्चय नै चाहिँ राष्ट्रिय सुरक्षा परिषदले त्यो महसुस गर्यो। यो राजनीति गर्ने बेला होइन, यो बेला देश बनाउने हो भनेर उहाँले त्यही बेला ठक्क लाएर सिफारिस भइदियो राष्ट्रिय सुरक्षा परिषदले भने पक्कै सम्मान्य राष्ट्रपतिले होइन कि लागू गर्नु पर्यो कि रायलाई पठाउनु सक्नु होला, त्यति आँट पक्कै पनि बाला नहोला, उहाँलाई पनि गाह्रै हुन्छ, किनकि विगतमा हरेक सिफारिसहरू सरकारले गरेको सिफारिस लागू हुनुपर्छ भनेर उफ्रिनु हुने अहिलेका राष्ट्रपति हुनुहुन्छ, उहाँले त्यो पक्कै अक्षरशः पालना गर्नुहोला। त्यसैले लाग्दैन भन्ने चिज चाहिँ हुँदैन, राजनीतिमा असम्भव पनि हुँदैन। तर तथापि के हो अरे यो विपत्तिको बेला त नहुने कुरा के छ र?
सङ्कटकाल घोषणा हुन सक्छ विपदलाई देखेर।
तपाईँ राहतको कुरो हो पहिला। तपाईँ आज मुलुकले
सरकार जसरी विपद व्यवस्थापनमा जुटौँ भनेर जसरी लागिरहेको छ नि, निर्णय गरेको छ नि,
जुट्नुपर्छ, किनभने तपाईँ विपत्तिको यो घडी हो। मानिसले आज रुखको कपरामा बसेर, रुखको टुप्पामा बसेर ज्यान बचाइरहेका घटना सञ्चार माध्यममा आइसक्यो, होइन?
प्रचण्डले जुन किसिमले आत्मविश्वासका साथ मन्त्रीहरूलाई तपाईँहरू पहिले जसरी काम गरिरहनु भएको थियो निरन्तर रूपमा काम गर्नुहोस् भनेर निर्देशन दिएको अवस्था छ नि यतिखेर।
निश्चय नै, किनभने यो नेपालको संविधानको धारा 76 को 2 अनुसार बनेको सरकार, होइन? कसले कहाँ फिर्ता लिन्छ के लिन्छ भन्दा पनि अब संवैधानिक रूपमा जुन बेलासम्म उनी संसदमा उनी अल्पमतमा पर्दैनन् तबसम्म उनी 76 को 2 को सरकारको प्रधानमन्त्री। अब 76 को 2 को सरकारको प्रधानमन्त्री फेरि अब हेर्नुहोस् न, हामी हरेक कुरा छिमेकीको सिक्छौँ क्या, हरेक कुराको छिमेकीको सिक्छौँ। छिमेकीमा के छ भने राजीनामा गरेको व्यक्ति अथवा राजीनामा गरेको प्रधानमन्त्रीले संसद विघटन गरेर चाहिँ निर्वाचन गरेको नजिर हाम्रो छिमेकी संविधानमा छ, होइन? अब यो नेपालको संविधान पनि यो केले के भ्याउँछ भने जस्तो हुन्छ बेला बेलामा, होइन? अब पक्कै पनि पुष्पकमल दाहाल प्रचण्डले पनि केही न केही सोच बनाउनु भयो होला, होइन? केही सोच होला उहाँको, केही धार होला। भर्खरै मात्र मन्त्री परिषदको बैठक बसेर उहाँले 25 बुँदामा त निर्णय गर्नुभएको छ, होइन? हेर कसले अविश्वास गर्दै मलाई केही हुन्न भनेर उहाँले त्यो देखाउनु भएको छ, होइन? म त आग्रह गर्छु पुष्पकमल दाहाल प्रचण्डलाई, समय छ, उहाँलाई आग्रह गर्छु, होइन? जसले नेपाली जनताले दलहरूले कार्यक्रम गर्दा 2-4 हजार मान्छे जम्मा हुँदैन, यतिखेर राजा ज्ञानेन्द्रको चाहिँ जुन विभिन्न ठाउँहरूको भ्रमणको क्रममा हजारौँ हजार जनताले जय जयकार गरिराख्नु भएको छ। भोलि असार 23 गते, होइन, चाहिँ राजा ज्ञानेन्द्रको शुभ जन्मदिन, होइन? कम्तीमा बधाई दिनेको हिसाबले निर्मल निवास पुग्नुहोस्, होइन? वातावरण बन्नुहोस्, राजाका सचिवहरूलाई पनि सद्बुद्धि पलाओस्, भेटाउनुहोस्, होइन? उहाँलाई भेट्ने वातावरण बनाउनुहोस्। यो एक रातमा के के बन्छ भनेपछि भेटाउनुहोस् न राजासँग, कम्तीमा जनसमर्थन उहाँसँग पनि होला, होइन? खुट्टा नकमाउनुहोस्।
राजाको साथ लिन सक्छन् प्रचण्डले यतिखेर?
किन नलिने, किन नलिने? जो टाउको मूल्य तोक्नेहरूको साथ लिन सकिन्छ भने कम्तीमा होलारीमा लगेर गोली हान्नु हुँदैन भनेर घेराबन्दीबाट बजाउने राजासँग गर्दन चोट्दैन? कहाँनिर छ भन्नुहोस् न मलाई। हिजो होलारीमा गएर सेनाले कब्जा गर्न लाग्दाखेरि यिनै रामचन्द्र पौडेल होइनन् त्यो बेलाका गृहमन्त्री, उनले भनेका होइनन् राजा नारायणीबाट मात्र होइन निर्मल निवासबाट पनि चल्ने रहेछ भन्ने मान्छे यिनै राष्ट्रपतिज्यू होइनन्। त्यसैले गर्दाखेरि जसले बचाए, हेर्नुहोस्, राजनीतिमा कोही पनि दुश्मन हुँदैनन्, कोही पनि सधैँका लागि दुश्मन होइन, परस्पर दुश्मन पनि होइनन्। त्यसरी कतिखेर कसको कहाँनिर घाँटी जोडिन्छन्, यो अपि हिजोसम्म अनेक गरेर टाउको मूल्य तोक्नेहरूले उनका, होइन, भित्री आएर, होइन, छोरा जस्ता गरे पनि होलान्, होइन, कतिले साटासाट पनि गरे होलान् चेलीबेटी। अब यस्तो गरेर विवाहबारीका सम्बन्धहरू पनि कायम भयो होलान्। अब यस्तो सम्बन्धको बेलामा यतिखेर त्यसका प्रधानमन्त्री, होइन, मुलुकमा युद्ध गरेर आए पनि जेसुकै गरे पनि यो मुलुकको प्रधानमन्त्रीको रूपमा रहेका व्यक्ति, होइन, संसदको तेर्सो ठुलो दल, त्यसमाथि पनि यो देशमा को हिसाबले पनि राष्ट्रिय मर्यादा क्रमको हिसाबले पनि आज पनि उपराष्ट्रपतिको सर के राष्ट्रिय मर्यादा क्रममा राखिएका व्यक्तित्व राजा, राजा कहिले पूर्व हुँदैनन्, होइन? ती राजालाई उनले गएर भेटेर सहकारी बन्दैन भन्ने कुनै पनि होइन। अब तपाईँहरू हरेक आशंका गर्नुहुन्छ क्या।
अब गणतन्त्र ल्याउनको लागि जुन भूमिका खेले प्रचण्डले, जसको लागि उनी गर्व गर्छन्, उनका कार्यकर्ताहरू गर्व गर्छन्, अनि राजासँग भेट्लान् भनेर त्यो कल्पना गर्न समेत सक्ने अवस्था छ र भनेको।
तपाईँलाई लाग्थ्यो नेपालमा राजनीतिक दलहरूले टाउको मूल्य, होइन, 10 लाख 15 लाख 20 लाख के के राखेको थियो क्यारे, होइन?
त्यो टाउको राखेका र टाउको काटिन्छ भनेर लुकिरहेका बिचमा सम्झौता हुन्छ जस्तो लाग्थ्यो तपाईँलाई? कहिले सोध्नु भएको थियो तपाईँहरूले? त्यस कारणले गर्दा हेर्नुहोस्, एउटा के हुन्छ भने हरेक कुराको एउटा समय आउँछ क्या। अब त्यो बेला पनि राजाबाट प्रधानमन्त्री हुनका लागि दौरा सुरुवाल सुकाएर होइन, आफ्नै बाबुआमाको त्यो क्रिया गर्न पनि बिर्सिएर होइन, तम्सेर दौडा भएर असक्षम भए पनि फेरि पनि सक्षम भएर पकपक गर्दै दौडेकाहरू होइन हामीले देखेका छौँ नि त। बिन्तीपत्र बोकेर त्यो नारायणीको पुवालबाट फुसुक्क भएर बिन्तीपत्र हाल्नेहरू होइन। त्यस कारणले उनीहरूका बिचमा त गठबन्धन बन्छन् भने ए बाबा नेपाली जनताको छोरा होइन पुष्पकमल दाहालजी। पुष्पकमल दाहालले कम्तीमा पुष्पकमल दाहालले एउटा कुरा छ क्या, अब उहाँलाई के को लोभ छ र? उहाँलाई के पो लोभ छ र? हुनसक्छ नेपालको राजा हिजोको जस्तो राजा नहोलान् क्या, तर राजा राजा यहाँ यतिखेर सेरेमोनी किङको कुरा होला अथवा सांस्कृतिक राजाका कुरा होलान्। के सांस्कृतिक राजा आवश्यकता छैन? यी दलहरूले चाहिँदैन भन्न सक्छन्। आज हाम्रो धर्म संस्कृति संस्कार परम्पराको लागि राजाको आवश्यकता देखिन थालिसकेको छ। त्यो राजा हुँदैन के सक्रिय राजा भनेको हो र भने अहिलेको माटो सुहाउँदो राजाको सम्झौता भोलि हुँदैन भन्ने कसले भन्न सक्छ?
माओवादी नेताहरूबाट आएको जुन अभिव्यक्ति पनि 47 सालको संविधान बिउताउने प्रयास भइरहेको छ भन्ने जुन आरोपमा पनि 47 सालको संविधान चाहिँ होइन, कम्तीमा सांस्कृतिक राजासँगको कुराको पनि त्यो कूटनीतिक अभिव्यक्ति हुन सक्छ।
हुन सक्छ निश्चय नै, किनभने सांस्कृतिक राजा आज आवश्यकता बनिसकेको छ। तपाईँ भोलि नेपालका धेरै परम्पराहरू लोप हुन्छन्। एमाले काङ्ग्रेसले भनेर हामीले अहिले त्यत्तिकै चुप लागेर ओहो यो राजा निरङ्कुश होला, निरङ्कुश राजा सबभन्दा पहिला विरोध गर्नेमा म पनि सडकमा हुन्छु, निरङ्कुश राजाको पक्षमा छैन, तर होइन, तर सांस्कृतिक राजा आजको आवश्यकता हो।
पक्कै पनि जनताले चाहँदैनन्।
तपाईँ आज इन्द्र जात्राका कुरा होलान्, भोलि बेदर्मी अरू हिन्दूभन्दा बाहेकका मान्छेहरू राजाको कुनै पदमा आए, राष्ट्रपति आए, कि हाम्रा पर्वहरू रोक बन्छन्?
भोटो देखाउने जात्रा, नवदुर्गा भक्तपुरको
भोटो जात्रा देखाउने, त्यसरी पचली भैरवको खड्क साट्ने नवदुर्गा उसमा को दर्शन गर्ने परम्परा, त्यसै गरी बुद्धिस्टहरूको समक्य महादान कसको कसको बेधर्मी हिन्दू बाहेकका अरू बेधर्मीको खुट्टा धोएर जल खान्छन्। त्यसैले गर्दाखेरि सांस्कृतिक राजाको आज आवश्यकता हुनसक्छ। भारत पनि त गणतान्त्रिक मुलुक हो नि, भारतमा पनि आज सांस्कृतिक राजाहरू छन्। त्यस कारणले गर्दा सांस्कृतिक राजाको कुरा हुनसक्छ। त्यसैले पुष्पकमल दाहाल प्रचण्डजीले पक्कै मलाई लाग्छ उहाँलाई पनि घैँटामा घाम लाग्यो कि, अथवा भारतको यात्राको क्रममा महाकालेश्वरमा गएर 1100 किलोको जुन माला चढाउनु भयो होइन, त्यसपछि आएर उहाँलाई के लागेछ, ओहो त्यहाँ मात्र गएर हुँदैन, पशुपतिनाथ जानुपर्छ अरे, ठुलो तीर्थ गएर आएपछि हाम्रो पशुपतिनाथ जानुपर्छ भनेर पशुपति आउनुभयो। अनि उहाँले कोटभित्र एउटा जलको यत्रो बोतल राख्नु भएको रहेछ क्या। पशुपतिका मूल भट्ट रावल श्री गणेश भट्टज्यूलाई मन्दिर घुमेर यसो आएपछि होइन यो बाहिर गएर आएपछि जल चढाउनु पर्छ अरे होइन भनेर दिनुभयो। धर्मप्रति चेष्टा भयो होला होइन। उहाँको जीवनसङ्गिनीले आज त्यही पशुपतिको तल है त्यही तटमा बसेर जीवन उहीँ त्यहीँबाट समापन सकियो होइन। अब मुटुको टुक्रा बनेका छोरा प्रकाशको त्यहीँ उहाँले देहान्त भएर त्यहीँबाट उहाँले अन्तिम विदाई गर्नुभयो। आउने त आखिर म यहीँ रहेछ भनेर धर्म त मैले केही गर्नुपर्छ है भाव उहाँमा पलायो होला होइन। त्यसैले त्यो पलाएको कुरा चाहिँ अब एउटा भनाइ छ, दिनभरि परालिएको मान्छे होइन र साँझमा चाहिँ घर खोज्दै आइपुग्छ क्या होइन। सायद आज प्रचण्डजीलाई पनि त्यही लाग्यो होला, मलाई यसो लागिरहेछ उहाँलाई कतै भगवान् पशुपतिनाथले सद्बुद्धि पो दिँदैछ कि होइन। यो सद्बुद्धि दिने सद्बुद्धि पलाउने क्रम भएको हुनाले मुलुकको यो दिशाले चाहिँ मलाई लाग्छ 76को 3को सरकार त एकातिर होला, अर्को कुरो व्याख्या बन्ला होइन। अब प्रकृतिले पनि कतै सङ्कटकाल खोजिरहेकी छिन् कि भन्ने पनि देखाउन थालेको छ। त्यसैले गर्दा मलाई सम्झना छ स्वर्गवासी राजा वीरेन्द्र उहाँको परिवारको देहान्त हुँदा त्यो दिन पनि पानी परिरहेको थियो होइन। जनता मात्र होइन प्रकृति रोएकी थिइन् भनेर सुनेको थिएँ, देखेको थिएँ होइन। आज कतै अब एउटा लगन गाँठो कसिएर होइन सिआइएका मतियार बनेको, अहिले त कुलदेवी भनेर एउटा फोटो पनि देख्थेँ मैले बेला बेलामा यसो देखेको छु होइन। गम्भीर आरोप लागेकी पात्र, उहाँलाई परराष्ट्र मन्त्री बनाउने रे, ओलीबा प्रधानमन्त्री हुनुभयो भन्ने कुरा छ अरे होइन। अब उहाँलाई अलि ओहोरदोहोर गर्ने बानी पनि छ, अलि छिटो छिटो ओहोरदोहोर गर्नु पनि हुन्छ। उहाँ भर्खरै भारत पनि लामो समय बसेर आउनुभयो के अरे उहाँले होइन। त्यस कारणले गर्दा उहाँ त फेरि भाग्यमानी मान्छे, किनभने टिकापुरमा 50,000 बिघामा जमिन पाउनुहुन्छ होइन, 50,000 रुपियाँ बिघामा होइन।
सरकारी जग्गा,
जुन ठाउँमा एक धुर जग्गा किन्न पनि आज 5 लाख चाहिन्छ होइन, त्यो ठाउँमा उहाँले 50,000 रुपियाँमा त बिघाको जमिन पाउनुहुन्छ, त्यस्तो भाग्यमानी होइन। अब त्यस्ता पात्रहरूले उहाँले सरकार बनाउने, अब हुन त पछिल्लोचोटि मुकुल ढकालजी होइन मक्ख मुकुल ढकालको कुरा आउँदा धेरै नेपाली काङ्ग्रेसका साथीहरूले ओहो अब रासपा गयो, हाम्रा सुबर्णी वागले ल्याएको थियो, यता ल्याएको थियो, स्वाहा भनेको त।
काङ्ग्रेसलाई पनि पोलिदिनु भयो नि मुकुल ढकालले।
अनि पछि लास्टमा त काठमाडौँमा 2 सिटमा सम्झौता भएको छ भन्ने कुरो आयो। भनेपछि मलाई गोठाला जाने नेताप्रति दया लाएर आयो होइन, मटन ममा खानुपर्ने नेताहरूमा दया लाएर आयो होइन। मटन काजीको बिचमा धेरै कुराहरू आउन थाले। खोइ मटन काजीजीले किन यस्तो गर्नुभएछ, यस्तो इतिहास बोकेको नेपालको जहानीय शासनको अन्त्यदेखि अहम भूमिका खेलेको पार्टीमा मटनबाट यति धेरै धोका होला भनेर सोचेका थिएनन् होला होइन। हुन त गोठालो जाँदा कहिले कहिले एक दुईवटा बाख्रा छुट्छ होइन, सायद त्यो पनि भयो होला। त्यसैले गर्दा यो अवस्था बनेको। त्यसैले वर्तमान प्रधानमन्त्रीले 28 गते जुन साहस गर्दै हुनुहुन्छ, म चाहन्छु नेपालको सनातन धर्म, हिन्दू धर्म होइन, तपाईँ पनि हिन्दू धर्मै अनुसार क्रिया काज क्रिया के भयो छोडिदिनुहोस् का, आर्यघाटमा हालेर संस्कार गराउनु भयो, त्यो नै सबभन्दा ठुलो धर्म हो। यतिखेरै नेपाललाई सूक्ष्मभन्दा सूक्ष्म रूपमा हेरिरहने त्यसको भारतीय गुप्तचर संस्थाको प्रमुख नेपालको परिवर्तन भएको छ। त्यो भनेको कारबाही हो क्या। उनको कार्यकाल नसकिँदै तानिएको छ, त्यो पनि 2 महिना होइन 4 महिना वर्षौँको कार्यकाल थियो अरे, उनलाई ल तानेर अहिले परिवर्तन गरेर मान्छे पठाइएको छ। त्यो पनि अत्यन्त राजनीति विश्लेषण गर्न सक्ने मान्छेलाई नेपाल खटाइएको छ। नेपालको बारेमा जानकार थिए, नेपालको विषयमा पढाउने एउटा प्राज्ञ थिए भन्ने कुरा आएको छ। त्यसैले त्यस्ता विशेषज्ञहरूलाई नेपाल पठाएर पक्कै नेपाललाई नजिकबाट हेर्ने प्रयास भारतले गरिरहेको देखिन्छ। अब अर्को कुरा के छ भने पश्चिमाहरूले पनि जुन अमेरिकाहरूले चाहिँ नेपाललाई हेर्ने आँखा भनेको चाहिँ भारतको आँखाबाट हेरिन्छ भन्ने हामीले परराष्ट्र रूपमा त्यो चर्चा सुनेका थियौँ। अब त्यो हिसाबले पनि यतिखेर निश्चय नै रासपाको चाहिँ घन्टीदेखि तारासम्म त्यो क्रमले चाहिँ कतै रासपाको गतिविधि पनि अमेरिकन आँखाबाट चाहिँ कतै त्यतैपट्टि इङ्गित छ कि होइन, त्यो अवस्था पनि सिर्जना हुन लागिरहेको अवस्था हो भने मुलुक दुर्घटनाको नजिक छ भन्न पनि सकिने अवस्थाहरू बन्न सक्छ।
त्यो कस्तो किसिमको दुर्घटना हो मुलुक त?
मुलुक तपाईँ म आज यहाँ जहाँ उभिरहेको छु हाम्रो धरातल निश्चय नै काली लाग्दो छ होइन। तपाईँ मैले आज जहाँनिर अहिले यति बेर यतिखेर हामीले बोलिरहँदा मुलुकको अवस्था भनेको आज आर्थिक रूपमा हेर्नुहुन्छ हामी जर्जर छौँ। आज रेमिट्यान्सको भरमा मुलुक चलेको छ। खाडीमा गएका 65 डिग्री सेल्सियसमा बसेर कमाएर पठाएका पैसाले पालिएका पोषित भएका यी दानवहरू होइन, दानव सरह भएर बसेका छन्। अनि यिनीले मुलुकको भन्दा पनि आफ्नो हित चिताइरहेका छन्। मुलुक आजभन्दा भोलि, भोलिभन्दा पर्सि अधोगतिको बाटो समातिरहेको छ। यस्तो परिस्थितिमा मुलुकले आर्थिक रूपमा जुन देश टाट पल्टिन्छ नि श्रीलङ्का होइन, परिस्थिति बन्न सक्छ भोलि। त्यसैले गर्दा यो परिस्थिति निर्माण हुन्छ। राजनीतिक रूपमा उतार चढाव भयो, फलानु आयो भन्दा पनि बोतल वही रक्सी यसो कहिले लोकल भरिन्छ, कहिले अलिकति यताउता मिक्स गरेर अलिकति जाँडलाई रक्सी बनाउने प्रयास होला। अब यो बाहेक यी गनाएका डङ्गुरबाट अरू त आवश्यक गर्न सकिँदैन। त्यसैले नेपालको राजनीतिक परिवेशले यतिखेरको अहिलेको अवस्था हेर्ने हो भने छिमेकी दक्षिण पनि त्यति सन्तुष्ट अवस्थामा देखिएको छैन। अब
भनेपछि ओली प्रधानमन्त्री बन्ने निश्चित छैन।
लाग्छ तपाईँलाई मैले प्रतिप्रश्न गरेँ भने लाग्छ, किनभने संविधानको धारा 76 को अब प्रचण्ड यति चतुर भूमिका निर्वाह गर्नुहुन्छ जस्तो त लागिरहेको थिएन। प्रचण्ड चतुराई पनि गर्नुभयो क्या, कस्तो लाग्यो भने एउटा उहाँलाई सहजीकरणको लागि संविधानको व्यवस्था अनुसार 30 दिनभित्र उहाँले कुनै पनि समय विश्वासको मत लिन सक्नुहुन्थ्यो, किन 28 गतेले लिन खोज्नुभयो?
28 गते चाँडै
उहाँसँग त मजाले समय थियो अझै होइन। उहाँले साउनको पनि लगभग लगभग उहाँको दोस्रो हप्तापछि गर्दा पनि बिग्रिने थिएन होइन।
दोस्रो हप्ता
उहाँले होइन है म त्यसमा लालची पनि छैन भनेर 28 गते पेस गर्न खोज्नुभयो। उहाँले उसलाई सभामुखज्यूलाई पत्र लेखेर भन्नुभयो मलाई 28 गतेको लागि समय दिनुहोस् भनेर माग्नुभयो।
किन अगाडि आए प्रचण्ड?
छ धेरै कुराहरू आउलान् होइन। त्यसैले गर्दा उहाँलाई थाहा छ उहाँ के अङ्क गणित बुझ्नुहुन्न र भने पढेकै नेता हो होइन। यतिखेर शेरबहादुर होइन जो ट्युमा पढ्नु भएको थियो, अब अर्को त्यो के अरे टुक्काबाजीले त सायद एसएलसी पनि गर्नु भएको छैन होला होइन। अरू पढेका साथीहरूले पक्कै त्यसलाई त्यो क्यालकुलेटर नगरिकन यसो तल जोड घटाउ गर्नुभयो होला, मेरो पक्षमा 60-65 जना सांसदले समर्थन छ, म विश्वासको मत लिँदैछु भन्ने गर्दा उहाँलाई थाहा छ मैले विश्वासको मत पाउँदिनँ भन्ने त उहाँलाई थाहा छ नि त, यो सम्झाइरहनु पर्दैन कसैले, उहाँलाई थाहा होला। तर उहाँले यति भनिरहँदा उहाँले संविधानको 62 को 2 अनुसार बनेको सरकार होइन, यो यहाँबाट भएन भने त्यो 62 को 3 अनुसारको सरकार बन्नको लागि बाटो खोज्छ कि यो राष्ट्रपतिले होइन। अब यतिखेर संविधान विज्ञ भीमार्जुन आचार्यले भनिरहनु भएको छ, मैले सुने भीमार्जुनजीको पनि भनाइहरू, रमनजीको भनाइहरू पनि आए सुने मैले, उहाँहरूले भनिराख्नु भएको छ यो चाहिँ अब राष्ट्रपतिमा सुविवेकी अधिकार हो भन्नुभएको छ।
कतिपय
वाह, सुविवेकी अधिकार कति हुने हो, के के कुरामा सुविवेकी अधिकार हुने हो, होइन? अब एउटा लालमोहर लगाइएन भनेको विषयलाई लिएर चाहिँ राष्ट्रपतिले चाहिँ अब यो निरङ्कुशता थालियो, राष्ट्रपतिले कु गर्न खोज्यो भन्नेले अब त्यति धेरै अधिकार रहेछ त राष्ट्रपतिलाई। राष्ट्रपतिलाई तँलाई संविधानको धाराको यति नम्बरको गरे, भोलि सम्मानित अदालतले यही सम्मानित सर्वोच्च अदालत होइन, राष्ट्रपतिले गरेका अहिलेसम्मको यावत खोज्नु हुने नेपालको झन्डै झन्डै 99% मुद्दाहरू सर्वोच्च अदालतले बदर गरिदिएको छ राष्ट्रपतिको निर्णयहरू। भोलि त्यो पनि निर्णय हुन बदर हुन सक्ला। त्यसैले गर्दा
राष्ट्रपतीय शासनको पनि चर्चा छ नि यतिखेर, कतिपयले त्यतातर्फ पनि हेरेका छन्,
होइन, अब राष्ट्रपति शासन त अब यो संविधानले सोच्दैन होइन।
सेनाको कुराहरू आउँछन् होइन।
अब यस्तो हो, सुरक्षा परिषदको सिफारिस बिना सेना निक्लिँदैन। सुरक्षा परिषदको सिफारिसमा सम्मान्य राष्ट्रपतिबाट सेना परिचालन हुने हो। अब त्यो चाहिँ के हो भने बाहिरी आक्रमण भएको अवस्था होइन, मुलुक राजनीतिक रूपमा अस्थिर भइरहेको अवस्था एकातिर होला। अब हुन त नेपालमा सेनाले अब त्यो भूमिका निर्वाह गर्छ गर्दैन, सेनालाई छोडिदिउँ होइन। त्यस कारणले गर्दा नेपाली सेनाले यतिखेर अब सैनिक परिचालन हुने भन्ने अब मन्त्री परिषदलाई त्यो लाग्यो, मन्त्री परिषदले सिफारिस गर्यो, यही बिचमा स्वाट्टै सिफारिस गरिदियो भने सुरक्षा परिषदको बैठक बसेर सिफारिस भयो भने सम्मान्य राष्ट्रपतिलाई गाह्रो पर्छ। तथापि त्यसले अब कहिले जाएर टुङ्गिने, के हुने र केपी बाले कतिखेर कुन चाहिँ रोल खेल्ने हुन् भन्ने कुरा धेरै राजनीतिक रूपमा यसलाई विश्लेषण गरिरहेको थियो। र यो पछिल्लोचोटिको घटनाक्रममा एकाएक रातमा आयो र रातको बिचमा जुन किसिमको चाहिँ एउटा जुन नपाक्ने भात पाक्यो वा खैजडीमा पाक्यो अथवा केमा पाक्यो भन्नेहरू थिए होइन। अब त्यसैले गर्दा पछिल्लोचोटिको घटनाक्रमले निश्चय नै शेरबहादुर देउबा जो नेपाली काङ्ग्रेस यतिखेर वर्तमान चाहिँ संसदमा ऊ प्रमुख ठुलो राजनीतिक दल हो र यतिखेर त्यो राजनीतिक दल भएको हुनाले उसले अर्को दोस्रो ठुलो राजनीतिक दल नेकपा एमालेका अध्यक्ष जो पूर्व प्रधानमन्त्री पनि हुन् केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा विश्वास प्रकट गरेको भन्ने कुरा आइसकेपछि उनको समझदारी भयो। तर समझदारी के के भयो त भन्ने कुरा अहिलेसम्म औपचारिक रूपमा बाहिर आएको चाहिँ छैन। 7वटा बुँदामा समझदारी भयो भन्ने कुरा त छ, तर 7वटा विषय के के थियो त भन्ने कुराहरू चाहिँ अहिले आइरहेको छैन। अब यो बिचमा समीकरणको कुरामा गर्दा चाहिँ के छ भन्दा अब कतिखेर अघि यहाँले भने जस्तै सङ्ख्यात्मक रूपमा लगभग 60 भन्दा केही मात्र बढी रहनुभएका जो प्रधानमन्त्री पुष्पकमल दाहालप्रति अहिले विश्वास देखिएको अवस्था हो। अब त्यो अवस्थाले चाहिँ विश्वासको मत लिन किन असार 28 गते उहाँले रोज्नुभयो, उहाँले यति ठुला दलहरू बाहिर रहेपछि उहाँले राजीनामा किन दिनु भएन भन्ने पनि यतिखेर विश्लेषण भइरहेको छ। तथापि के हो भने यतिखेर संविधानको धारा 76 को 1 को सरकार बन्न सक्ने अवस्था संसदमा छैन, किनकि अब संविधानको धारा 76 को 2 को यो अवस्थाको यो सरकार हो र संविधानको धारा 76 को 3 को सरकार भनेको चाहिँ संसदमा प्रतिनिधित्व गर्ने दलहरूमध्येमा सबभन्दा ठुलो दलको नेताले 76 को 3 अनुसारको सरकार बनाउने वातावरण हो। अब जहाँसम्म 76 को 2 को सरकार छ, अब यहाँ परिभाषागत रूपमा युद्ध छ, किनभने कोशी प्रदेशमा 76 को हो, कोशी प्रदेशमा 76 को 2 लाई पनि त्यही सम्मानित सर्वोच्च अदालतले भन्यो यो ठिक थियो भन्यो र 3 जाँदा पनि सर्वोच्चले गर्दाखेरि व्याख्या अब विवाद रह्यो।
कोशी प्रदेशको नजिर छ नि त होइन।
अब त्यो व्याख्याको विवाद भएपछि अब त्यो पूर्णै इजलासमा जानुपर्ने विषय हुनसक्छ। त्यसैले गर्दा यतिखेर प्रधानमन्त्रीज्यूले त्यो चाहिँ फेस गर्न खोजेको हो कि प्रधानमन्त्रीले त्यो आशंकाको डेरा बलियो छ, किनकि संवैधानिक सङ्कट छ। हेर्नुहोस् है, सर्वोच्चको एउटा इजलासले भन्छ 76 को 2 को सरकार बनेपछि फेरि 2 मा बन्न सक्छ अथवा 3 गइसकेपछि फेरि 2 मा आउन सक्छ। अब हो चाहिँ के त भनेर त्यो चाहिँ एउटा संवैधानिक इजलासमा जान सक्छ, यो प्रश्न गम्भीर बन्न सक्छ। त्यसैले कतै यतिखेर प्रधानमन्त्री पुष्पकमल दाहाल पनि सामान्य रूपमा यो खेल ल्याउनु भएको छैन, किनकि हामीले
प्रचण्डको दिमागमा के चलिरहेको छ यतिखेर?
प्रचण्डको दिमाग स्वाभाविक रूपमा प्रचण्डले एउटा कुरा के छ भने यो सत्ताबाट यतिखेर पुष्पकमल दाहाल प्रचण्डलाई जसरी सत्ताबाट बाहिर लाने जुन किसिमको रचना रचियो, अब त्यो रचना स्वाभाविक रूपमा एउटा राजनीति गर्ने मान्छेको लागि फेरि एउटा घटनाक्रम के हो भने संसारको कुनै पनि देशमा एउटा लोकतान्त्रिक शासन पद्धति भएको देशमा, त्यो पद्धति भएको देशमा चाहिँ के हुँदैन भने ठुला दलहरू मिलेर सरकार बनाउँदैनन्, किनकि एउटा कि प्रमुख दलले साना दलहरू मिलाउने पहिलो दलले अथवा दोस्रो दलले भए पनि साना दलहरू मिलाएर सरकार बनाउने चलन छ। किनकि संसद भन्ने बित्तिकै एउटा के हुन्छ भने प्रतिपक्ष भनेको जहिले पनि शक्तिशाली हुनुपर्छ। अब 32 सिटलाई प्रमुख प्रतिपक्ष बनाएर कस्तो किसिमको नाटक भयो। राष्ट्रिय सरकारको कुरा त यतिखेर ठुलो जोड बढसल उठाउनु भएको छ उहाँहरूले होइन, एकदम राष्ट्रिय सहमति के का लागि दक्षिणतिरबाट आक्रमण भयो कि अथवा बाहिर आन्तरिक रूपमा यहाँ गृहयुद्धको कुनै सम्भावना देखियो कि अथवा उत्तरतिरबाट कुनै आक्रमण भयो कि त्यो किसिमले एउटा निर्कुल भयो कि अथवा नेपाल महासङ्कटको घेरामा छ भनेर कि भन्न सक्नु पर्यो कि नेपाल अब आर्थिक रूपमा नेपाल चाट पल्टेको भनेर घोषणा गरेपछि राष्ट्रिय सहमतिको सरकारको आवश्यकता पर्छ।
राष्ट्रिय सहमतिको लागि सबै दललाई आग्रह गर्नुभएको छ। होइन, दुई दलबिच जुन सहमति भयो नि, संविधान संशोधनको कुरा जुन उठ्यो, प्रचण्ड र ओलीको भेटमा प्रचण्डले ओलीलाई संविधान चलाउन खोजेको हो भनेर प्रश्न पनि गरेको अवस्था छ। अब संविधान संशोधन अन्तर्गत चाहिँ हिन्दू राष्ट्र अथवा चाहिँ प्रतिगमनका कुराहरू लाद्न खोज्यो भनेर माओवादीका नेताहरूले आरोप लगाइरहेको अवस्था छ। 47 सालको संविधान बिउताउन खोजेको समेत आरोप छ नि।
होइन, एउटा कुरा यहाँले भन्नुभयो, एकदमै राम्रो कुरा उठाउनु भयो। हेर्नुहोस् है, 47को संविधानमा दलहरू फर्किए भने विद्रोहमा गएको माओवादीले म 47को संविधान मान्दिनँ भनेर माओवादी चाहिँ 52मा फर्क्यो भने के गर्ने? समस्या यहाँ पनि त हुन सक्ला नि त। किनभने यतिखेर नेकपा माओवादीभित्रकै पनि विप्लव समूह यतिखेर राजनीतिक रूपमा भन्दा विप्लव समूह विद्रोहको एउटा नजिक खोजिरहेको छ, उसले साथ खोजिरहेको छ होइन?
स्वयं प्रचण्डले म जङ्गल जान सक्छु भनेको अभिव्यक्ति छ।
त्यो सक्ने अवस्था सिर्जना छ भने मुलुक फेरि गृहयुद्धमा लान खोजेको हो। मुलुक फेरि गृहयुद्धमा गएर समस्याको हल हुन्छ। त्यस कारणले गर्दा समस्याको हल के हो भने सबैभन्दा ठुलो कुरा भनेका यी सबै फटा डाँकाहरूको अन्त्य बिना मुलुकले समस्याको हल पाउँदैन। वर्तमान अवस्थामा संविधानको धाराहरू हुन त हेर्नुहोस्, नेपालको संविधानका हरेक धाराहरू यहाँ खेलाउने काम भइसकेको छ। अब प्रधानमन्त्रीज्यूले सायद मलाई लाग्छ प्रधानमन्त्रीज्यूले यतिखेर संविधानको धारा 76को 3 को सरकारको परिकल्पना गर्नुभएको होला होइन? र त आज हामी बसिरहँदा अझ 5-6 दिन बाँकी छ, 6 दिनको बिचमा र एक रातमा त यति ठुलो राजनीतिक उतार चढाव आयो भने होइन, भर्खरै रहको नेपालको प्रमुख परिवर्तन भएर नेपाल आउनु भएको छ होइन? भारतीय दूतावासमा डिसिएम लगायतका जिम्मेवार पदाधिकारीको परिवर्तन भएको जानकारी आएको छ। किन भन्दा भारत कतै आफू असफल भयो कि भन्ने रणनीतिक हुनसक्छ होइन? र भारतको राजनीतिक इतिहास
त्यसमा पछिल्लो यो भारतीय लोकसभाको चुनावी परिणामले पनि काम गरेको हो।
होइन, अब भारतीय लोकसभाको निर्वाचनको परिणाम त्रिकुश परिणाम हो यो होइन? यतिखेर त्यो परिणामले काम गरिरहेको र अब यहाँले अघि एउटा कुरा उठाउनु भएको थियो, मलाई जस मनमा आयो, यहाँले भन्नुभयो नेपाल हिन्दू राष्ट्र हुन्छ होइन भन्नेहरू भएर हुन त मैले सुनिरहेको छु संसदको पाँचौँ पार्टीले दौरा सुरुवाल सिलाएर तँ जाने कि म जाने भनेर तछाड मछाड भइरहेको छ अरे मन्त्रीमा होइन? हुनु होला, कोही एकदमै कान नसुन्ने बुढाबाले पनि चाहना राख्नु भएको छ अरे होइन? अलि जल्दो बल्दो जिल्लाभरिमै सबैभन्दा बढी इसाईकरण गर्ने जिल्लाका एउटा होइन एउटा जनजातिले पनि अलि इच्छा राख्नु भएको छ अरे। अर्को गर्दाखेरि अलि भाटभुट हाटहुट गरेर सडक नापेर हिँड्ने होइन राउटे राजाले पनि इच्छा राख्नुभएको छ अरे होइन? त्यस कारणले गर्दा सरकारमा को जान पाइन्छ भन्ने एक किसिमले अहिले चर्चा भएको छ अरे। पार्टी अध्यक्ष धेरै सङ्कटमा हुनुहुन्छ अरे, त्यो पनि सुन्नमा आइरहेको छ। अब हिन्दू राष्ट्र हुन्छ भन्यो भने यो बनोट चाहिँ कहाँबाट छ यो सबैभन्दा पहिला बुझिदिनु पऱ्यो क्या होइन? बिआरसीका कुराहरू छन्, यतिखेर अन्तर्राष्ट्रिय लगानीका कुराहरू छन्, भावका कुराहरू छन्। अब पश्चिमाको एउटा आडमा जन्मिन खोजेको यो भर्खरको गर्भावस्था गर्भमा छ होइन? यो गर्भ तुइनी हो कि भन्ने डर एकातिर पोलाइरहेछ।
त्यसो त्यो अवस्था आउन सक्छ। यो जुन सत्ता समीकरणको हिसाब किताब त भयो, सहमति पत्रमा हस्ताक्षर भयो, त्यो व्यर्थ जान सक्छ।
किनभने
28 गतेसम्म
राजनीतिमा हरेक कुरा जायज हुन्छ। नेपाली काङ्ग्रेसभित्र शेखर कोइराला समूह, डाक्टर शेखरको एउटा समूह आइसकेको छ। उहाँहरू भन्नुहुन्छ संविधानको धारा 76को 3, के शेखर कोइरालाले संविधान पढ्नु भएको छैन? के शेखर कोइराला नेपालको राजनीति बुझिया छैनन्? नेपालको कोइराला खानदानको राजनीति पक्कै त्यहाँ 76को 3 का कुराहरू छन्। प्रधानमन्त्री टसमस नभएर बसिराख्नु भएको छ। जति मन्त्रीले राजीनामा दिन्छ हाँसेर ग्रहण गर्नुहुन्छ, धन्यवाद दिएर पठाउनुहुन्छ, सामूहिक फोटो खिचिदिनुहुन्छ। राजीनामा बोकेर गोजीमा राजीनामा बोकेर दौडिरहेको छु भन्ने पार्टी, चौथो ठुलो पार्टी राजीनामा बुझाउनु भनेर बालुवाटार पुग्छ। यसो दुई चार कप चिया खाएर भलाकुसारी हुने बित्तिकै राजीनामा आफै बोकेर फर्किन्छ।
किन फर्कियो? रासोपाका मन्त्रीहरू राजीनामा दिन गएका थिए, तर भित्रबाट बाहिर फर्किँदाखेरि त्यो राजीनामा नबुझाइकन फर्किए। त्यहाँभित्र अलिकति हेर्ने हो भने चाहिँ केही न केही प्रचण्डसँग त्यो चलिरहेको अवस्था छ।
निश्चय नै हेर्नुहोस्, राजनीतिमा हरेक चिज पाक्छ क्या। प्रचण्ड नेपालको राजनीतिमा एउटा अब्बल व्यक्ति, साँच्चै भन्नुपर्छ तपाईँ चतुर खेलाडी मात्र होइन, नेपालको राजावादीहरू खुसी हुनुहोला अथवा नेपालका धेरै मान्छेहरू भन्लान् स्वर्गीय राजा महेन्द्रपछि सबैभन्दा चतुराई गर्न सक्ने व्यक्तिको रूपमा प्रचण्ड पनि हुन्।
चतुर खेलाडी।
किनकि दलीय रूपमा भागभन्डा कतिखेर कहाँनिर मिल्छ, कहाँनिर टाँसिनुपर्छ, तपाईँलाई लाग्छ धम्काएकै भएर पनि प्रधानमन्त्री खान सक्नुहुन्छ भोलि, त्यो स्थिति पनि बन्न सक्छ। किनभने यिनका हविगत बुझेका छौँ क्या, विद्रोहको आवाज निक्ल्यो भने कङ्ग्रेसले थेक्छ थेक्दैन सोध्नुपर्छ, फेरि गाह्रो छ होइन। त्यस कारणले गर्दा राजनीतिक परिवेश पनि एउटा भयानक जोडमनमा होला होइन। जहाँसम्म अब फेरि एउटा कुरा, 1.5 वर्षका लागि ओलीबा प्रधानमन्त्री होइन, त्यसको बाँकी अरू अवधिको लागि शेरबहादुरजी प्रधानमन्त्री, कस्तो सजिलो है, कस्तो सजिलो क्या। फेरि अब अरू पार्टीहरू पनि गाँसिएर जालान् होइन, गाँसेहरू धेरै छन्, गाँसेहरू त अलिक धेरै लोभ पनि पलाउँछ गाँसेहरूलाई। अब त्यस्तो किसिमको परिस्थिति बनेर अब फेरि मलाई एकाध रूपमा यहाँले भन्नुहोला मधेसवादीहरू त सिङ्गो रूपमा आइसके पनि भन्नुहोला यहाँहरूले होइन। अब मधेसवादीलाई सत्ता दिन्छु भन्यो भने भोलिपल्ट फेरि त्यहाँ छोडेर यता आउँछन् होइन, तिनलाई के का किनलाई दल के का के के भने जस्तो भन्दा नि कुर्सी चाहिएको छ। त्यसैले बिहारी राजनीति गर्नेहरूको पछाडि कुदेर कुनै अर्थ छैन। अब भारतको लोकसभाको निर्वाचन पछाडि कतै असर गरेको हो कि भन्ने हो भने भारतीय सरकारको स्थायित्वको विषयले एउटा अर्को रूप बन्न सक्ला, गाह्रो छ। अब नेपालमा हिन्दू राष्ट्र ल्याइदिन्छन् कि भन्यो भने कसैले भनिरहेछन् यो सरकारमा चाहिँ अब हाम्रो कुरो सम्बोधन भयो भनेर लेकाली माइला उफ्रिरहेको मैले सुनेको थिएँ होइन।
तर यो सहमति पत्रमा हस्ताक्षर हुँदै गर्दाखेरि चाहिँ प्रचण्ड भारतीय प्रधानमन्त्री मोदीको शपथ ग्रहणमा जाँदै गर्दाखेरि चाहिँ देउबासँग मिल्ने कुरा जुन देउबासँग पुग्यो र देउबाले ओलीसँग पुर्याएपछिको यो विकसित घटनाक्रम पनि भनिन्छ र भारतीय राजदूतले पनि बुढा नीलकण्ठ पुगेर देउबालाई तत्काल ओलीसँग नमिल्नको लागि चाहिँ आग्रह गरेको कुराहरू पनि खुलासा भएका छन् नि सञ्चार माध्यममा।
होइन, मैले अघि भने, मैले इङ्गित रूपमा अहिलेको अवस्था भनेको पक्कै भारत यो अहिले बन्न लागेको गठबन्धनसँग त्यति बढी सन्तुष्ट भइरहेको अवस्था भने पक्कै होइन।
यो बिचमा चाहिँ हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धुकै कारण चाहिँ यो गठजोड भएको कुराहरू पनि व्यापक रूपमा उठे नि। खास चुरो कुरो चाहिँ त्यही मात्रै हो त?
अब एउटा कुरा के छ भने बेचन झाको केही दुईवटा ठुला दल भन्नेहरूलाई अब बेचन भनेको मन चाहिँ अबेचन भएर दौडेको चाहिँ हो होइन,
खुफिया एजेन्सीका एजेन्ट भनेर अहिले खुला सञ्चार माध्यममा आइरहेको छ।
हो। त्यस कारणले त्यो पक्राउ परेपछि अब यो त छोड्दैन नछोड्ने रहेछ यो मान्छेले, अब हामीलाई डामेर हामीलाई पनि स्वाहा बनाइन्छ भन्ने डर त भएकै होला।
कति शक्तिशाली रहेछन् बेचेन झा?
नेपालमा एउटा कुरा छ, न यो समीकरण भत्काउन हामीले खोजेका हौँ, कसैले बनाइदियो होला होइन। त्यस कारणले गर्दा यो अवस्थामा भुटानी शरणार्थी प्रकरणमा अब लहरो तान्दा पहरो जाने हो कि होइन, त्यो अवस्था पनि बन्यो होला। फेरि अवस्था के हुन्छ भने अब भर्खरै मात्र अब रामबहादुर थापाको छोरा प्रतीक थापाको गर्दनमा पुगेको हात होइन, कतै भाउजूको सारी जान्न पुग्छ कि होइन, भाउजूलाई लतार पटार गरेर ल्याउने हो कि, त्रास पो भयो कि भाउजूलाई होइन, त्यो डर पो पलायो कि भाउजूलाई। त्यस कारणले गर्दा अवस्था गम्भीर हो हेर्नुहोस् है। अब जहाँसम्म गिरिबन्धु टी स्टेटको कुरा छ होइन, सम्मानित अदालतलाई बोलिसकेका छ, गलत छ भनेर भनि नै सकेका छ। त्यस कारणले गर्दा अब गिरिबन्धु टी स्टेटको विषयमा बाले मिठो चिया खानको लागि व्यवस्थापन गर्नुभएको थियो होला होइन। अब बाले तुलसी चियामा फर्किनु पर्ने पो हो कि भन्ने डर भयो होला बालाई होइन। ए हिजोसम्मले मैले बाबु बाबु छोरो भने केटो त यसले त मलाई अब हुँदा हुँदा फेरि तुलसीमै खुवाउने भयो होइन, म त मिठो टी खाएर बस्छु भन्ने सोध्थ्यो होला, बा डगमगाउनु भयो कि होइन। त्यस कारणले यस्ता कर्महरू बनेका हुन्। उहाँलाई अब लोभ पनि कति हुँदो रहेछ क्या, कतिलाई क्या कस्तो हुँदो रहेछ भने मेरो सारा सम्पत्ति राष्ट्रियकरण भयो भन्नुहुन्छ होइन, छोड्न चाहिँ केही पनि छोड्नुहुन्न फेरि होइन, भन्न त उहाँले घोषणा गर्नुभयो हो नि होइन।
हो।
अब त्यस्ता कुराहरू होलान् होइन। एउटा छोरा होइन, एउटा छोराको छोरा 50,000 बिघाको जमिन पायो भने अब कुन दिन चाहिँ मलाई डर लागिरहेछ यो समीकरणले चाहिँ फेरि कतै टुँडिखेल पो कित्ता काट हुने हो कि होइन। अब भर्खरै मात्र केन्द्रीय कारागारलाई नुवाकोटमा सार्ने निर्णय भएको छ होइन। धर्मगुरु यतिखेर रामबहादुर बमजनलाई सर्लाहीबाट हुँदै यतिखेर उहाँलाई नुवाकोट पुर्याइएको छ। केन्द्रीय कारागार चाहिँ नुवाकोट सार्ने क्रम भएको छ। त्यहाँ झन्डै 108 रोपनी जमिन छ होइन। त्यहाँ कित्ता काट मिलाउनको लागि सायद समय लिनुभएको पनि हुनसक्छ, ऊ दुईजना मिलेर होइन। गिरिबन्धुमा अब त्यो बिघा बिघा भयो, अलि छुट्याउन गाह्रो भयो, अब रोपनीमा छुट्याउनु छिटो हुन्छ भन्ने दुइटालाई त्यो गिरिबन्धुका चाहिँ अपुत्रा परेका टिबन्धुका साउलाई होइन, अब यो धेरै सम्पत्ति भयो कहाँ छुट्याउने भनेर यता चाहिँ गराउन अलिक छिटो हुन्छ होइन। यसो भाउजू के गर होइन, दही चिउरा खुवाउन आइहाल्नु भएछ होइन। असारको 15 थियो, यो खाने बेला यो पनि खाइदिइहालौँ न भनेर सम्झौता पो भयो कि उहाँहरूको बिचमा। त्यस कारणले गर्दाखेरि यो अपवित्र गठबन्धनको बिचमा आएको, जहाँ संसदमा शक्तिशाली प्रतिपक्ष बिनको सरकार बनाउने सोच छ, यो आफैमा गलत छ। संविधानको धारा 76(2) को वर्तमान सरकार, 76(2) को सरकारले विश्वासको मत लिने जुन आँट प्रधानमन्त्रीज्यूले गर्नुभएको छ, असार 28 धेरै टाढा छैन। असार 28 गते मुलुकले बिना दुर्घटना रहित राजनीतिक निकास पाओस्, तर लाग्दैन, कालो बादल भँडारिन थालेको छ। यसले तीनबाट चाहिँ विकल्प दिन्छ कि भन्नेहरू पनि छन्। अब 3-2 अथवा कुनै अर्को ठुलो अप्रिय दुर्घटना पो हुने हो कि। त्यसैले जे होस्, यी सबैलाई पक्कै दानवबाट मानव बनाउनको लागि, जनताको सेवक बनाउनलाई भगवान् पशुपतिनाथले सद्बुद्धि दिउन्। समय दिनुभयो, यहाँलाई पनि धन्यवाद।